दर्शकवृन्द, सौराई टिभी च्यानल धनगढी अर्थात् सौराई टिभी धनगढीबाटी म खड्गबहादुर मल्ल आज लै तमरा अगाडि उपस्थित भइसकेको छु। उपस्थित हुनअघि पहिली बार मेरा तर्फबाट तमलाई जदौ ढोग नमस्कार। दर्शकवृन्द, हामीले पहिले पनि भन्यौँ र भन्नै आएका पनि छु र आज पनि भन्न छु, हाम्रो सौराई टिभी धनगढी सञ्चालन गर्दाको मुख्य उद्देश्य प्रथम त सुदूरपश्चिमाञ्चल क्षेत्र अर्थात् मध्यपश्चिमाञ्चल क्षेत्रका धरतीमी टेकीबर एवं हाम्रो देश नेपाल, हाम्रो वैदिक सनातन हिन्दू धर्मका संस्कार, मूल्य, मान्यताका विषयमीलाई हामी विश्लेषण अद्दछु। यसरी संस्कार र संस्कृतिको विश्लेषण अद्दाखेरि हामी भर्खरै केही दिन अगाडि हामीले गौरा पर्वका विषयमा तमलाई भिडियोले देखायौँ। गौराका गीत, गौराका फाग, गौराका माङ्गल, गौराका पैदल अनि गौराको मूर्ति र गौराका बेला गाइने जसै तुलसाको ढुसको भजन आदि तमरा अगाडि प्रस्तुत गरेका छौँ। त्यहीका लगत्तै पछिबाटी हिन्दू नारीहरूको महान पर्व तीज पञ्चमीका अवसरमै तीजको समय सान्दर्भिक हामीले छड्के तिलहरी एक नाटक भनौँ अथवा भिडियो भनौँ, त्योलाई तमरा अगाडि प्रस्तुत गरे। र दर्शकवृन्द, आज भने त्यसै अरिबर हामी हाम्रा संस्कारलाई शिरोधार्य अद्दै हाम्रो वैदिक सनातन हिन्दू धर्मले प्रतिपादन गरेका मूल्य मान्यताहरूमी टेकीबर भर्खरै सराध्य पक्षको सुरुवात भएको छ। बेली पुन्यु आज पडेवा पातलामी आजदेखि श्राद्धको सुरुवात भनिएको छ। तापनि एक पक्षका 15 दिन पडेवादेखि औँसी र यतातिरको पुन्यु जोडेर यसलाई सोह्र श्राद्ध भन्नान्। र शुक्ल पक्ष वा कृष्ण पक्ष जुनसुकै तिथिमा कुनै पनि मान्छेको दिगम्बत अर्थात् स्वर्गारोहण अर्थात् निधन भएको छ भने उनका सन्तानहरू सोही तिथि अथवा पडेवादेखि औँसीसम्म 15 दिन र कोही व्यक्तिको पूर्णिमाका दिन निधन भएको छ भने उहीको जसै बेलीको दिन पुनि भयो, पुनीका दिन श्राद्ध गर्ने चलन छ। र अब आजै बेलीबाटै भनौँ, जयका बुवाको बेली पुन्युका दिन दिगम्बत अर्थात् स्वर्गवास भएको छ, उनका सन्तान छोराहरू ल पोरुका दिन एकाभक्त बसेका हुन्। धनगढीका बजारभित्र पितृ श्राद्धमा एकाभक्तका दिन चाहिँ वैदिक शास्त्र अनुसार कपाल छेवर गर्ने जो नियम छ, दिन प्रतिदिन आफ्ना आफ्ना बुवाका तिथि पढाएका आधार ल तमाम श्राद्ध गर्न सन्तानका कपाल मुण्डन गरेका हामी भेटाउन सक्दछौँ। र सँगसँगै हरेक व्यक्ति जसका घरमै श्राद्ध छ त्यहाँ पितृ श्राद्धको कर्म हुन लागेको छ र आफ्नो गच्छे अनुसार आफ्ना इष्ट मित्र दाजुभाइ छोरी बेटी ब्राह्मण ब्राह्मणै भएहरूलाई निम्त्याइबर पितृ श्राद्ध, पितृपिण्ड, पितृ तर्पण र पितृ श्राद्ध गर्दा पितृका निम्ति पिण्ड जसै गाईका दुधको खिरको पिण्ड बनाएर दिने गरिन्छ। कतिपय मान्छे आफ्ना घरमै श्राद्ध गर्दा खिरको पिण्डद्वारा नै पितृपूजा गर्छन् अर्थात् अद्दा छन् भने अक्सर कतिपय व्यक्ति गया, हरिद्वार, काशी, बनारस यावत तीर्थस्थल अर्थात् हाम्रा नेपाल राज्यकै कुरुडी अध्याय हो भने पादुका, गोकर्ण, कौशिक अर्थात् देवघाट लगायतका, अझ भन्नुपर्दा धनगढीका सन्दर्भमा कुरो दुपड्या भने गोदावरी आदि आदि ठाउँमा गइबर आफ्ना पितृको श्राद्ध तर्पण गरेकोलाई हामी भेटाउँछौँ। र दर्शकवृन्द, र एका सँगसँगै मैले अघि भने छोरी बेटी कन्याहरूलाई बोलाई टिका दक्षिणा अरिबर पितृप्रसाद वितरण अध्याय काम गरिन्छ। र यी कुरा यी नयाँ कुरा नै हुन्, यी तमीले जानेका, तमीले देखेका, तमीले बुझेका विषयवस्तुका कुरा हुन्। र यहीँखी श्राद्धका विषयमा कुरुडी अद्दा श्राद्ध भनेको अर्थ वैदिक शास्त्रमा केहीलै हुन सक्दछ, तर दर्शकवृन्द मेरा विचारमा श्राद्ध भनेको श्रद्धा हुन सक्दछ, सम्मान हुन सक्दछ। र जसले अर्थात् यो धरतीमा जन्म दियो ती पिता ती माताहरू जो यही धरतीमा नै छिन्, उनलाई यो सम्झिने, उनको आराधना आद्य, उनका नामले स्नान दान अद्य एक विशेष महत्त्वपूर्ण पर्वका रूपमा यो सराध्य पक्षको व्यवस्था भएको छ। र मैले भने सराध्य भन्दा श्रद्धा हुन सक्दछ। र जबसम्म आफ्ना आमा बाबु आफूलाई पढाउने गुरुहरू जीवित यस संसारमा छन् तबसम्म उनीप्रति सदा श्रद्धा राखिन्छ भने जब उनीहरू यस धरतीमा नै रहन अर्थात् उनको निधन भइसक्दछ र उनका सन्तान सन्ततिहरू उनको स्वर्गवास, उनको वैकुण्ठवास, उनको मोक्षका निम्ति यो पर्वमी स्मरण अद्दाहन, श्राद्ध अद्दाहन। अर्थात् छोटो शब्दमै भन्नुपर्दाखेरि जिउना छनाखेरि श्रद्धा, मरिसकेपछि श्राद्ध। र दर्शकवृन्द, विधि शास्त्रमै आफ्ना पितृहरूलाई सम्झिने अरू दिनलै छन्। हरेक पक्षमा जसै औँसीमा पितृहरूको स्मरण गर्न सकिन्छ, जसै पुसका महिना विशेष गरी दिगम्बत भएका पितृहरू जो तर्पण जसको कालखण्डमा अर्थात् उनको निधन हुँदाखेरि उनको संस्कार क्रियाकर्म भएका नै हुन उनका कर्महरू पुसका महिना अध्यारिन्छ, अर्थात् कृष्ण औँसीका दिन अध्यारिन्छ। र त्यहीका सँगसँगै भर्खरै बेलीपोरू बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसीका दिनलाई बुवाका नाममा सन्तानहरूले शुभकामना दिए, स्मरण अरे घरकी भएका जो आफ्ना पिताका नजिक छन् उनी ल पिताप्रति गर्नुपर्ने सम्मान, टीका, पूजा आजा अर्थात् फलफुल मिठाई खुवाएर आफ्ना जीवित पितालाई खुसी बनाए भने जसले यस धरतीबाट आफ्ना पितालाई गुमाइसकेका छन् उनलाई आफ्ना पिताको स्मरण गर्दै कतिपयले वृद्धाश्रममा गइबर कुनै वृद्धलाई आफ्ना पिताको स्मरण गरिबर फलफुल मिठाई अर्पण गरिबर खुवाइबर अरू मिष्ठान्न वस्त्र आदि समर्पण गरिबरलाई कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने औँसी पर्व मनाएको देखिन्छ। जसरी बाबुको मुख हेर्ने दिन हुन्छ त्यसै आमाको मुख हेर्ने दिनलाई वैशाख कृष्ण औँसीका दिन हरेक सन्तानहरू आफ्नै जीवित आमालाई त्यही किसिमले पूजा अर्चना गरी फलफुल मिठाई सेवन गराई वस्त्राभूषणद्वारा खुसी पार्दछन् अर्थात् खुसी पार्दछन् भने जसकी आमा यो धरतीमा छैनन् उनका स्मरणमा मैले अघि भनेझन वृद्धाश्रम या आमा सरहकी महिलाहरूलाई मिष्टान्न भोजन गराई वस्त्र आभूषण दिई टिका टालो लगाई सम्मान अध्यात्छन्। र मैले भने दर्शकवृन्द, अब श्राद्धका विषयमा यहाँभन्दा झिकै कुरुडी अद्दु पडलो भन्ने जसो मैले नै लौदो तमी यही विषयमा आफ्ना घर गच्छेलाई भेटाए अनुसार के कति दान दक्षिणा गर्ने भन्नुभन्दा पवित्र आचरणहरूमा कसरी बस्न सकिन्छ अर्थात् पितृहरूको स्मरण गर्दै पवित्र आचरण गरी विधि विधान अनुसार श्राद्ध गर्ने कुरा त छनै भए। आफूसँग आफ्ना घरमै सम्पत्ति प्रशस्त हुने अहिले झिगो दान दक्षिणा देलो, झिगै मान्छे बोलाइबर भोज भण्डारा आरलो, कोही घरमा सम्पत्ति छैन अर्थात् सम्पत्ति नै छिन्, गरिब छ, अब इजाबुवा त उइगेलै हुन्छन्, गरिबका इजाबुवा नै हुना धनीका हुना भन्ने कुरो त नै छिन्। र उनलाई आफ्ना पिताको स्मरण अद्दुबड्डे हुन्छ, श्राद्ध अद्दुबड्डे हुन्छ। र श्राद्ध अद्दालाई ती पितृप्रति कति अन्तर हृदयबाट कतिको श्रद्धा भएको छ विषय भन्ने विषय यहाँनिर महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले उनलाई कति ठुलो भण्डारा लगायो अर्थात् कति के जनालाई खुवायो भन्ने विषय ल त्यति ठुलो महत्त्व नै राख्थ्यो। दर्शकवृन्द, यमी एक नानी कहानी लै छ। एकजना गरिब रहेछ। अब वल्तिर पल्तिरका घरका मान्छे सब श्राद्ध अद्दे रहेछन्, खिर पकाउने रहेछन्, तमाम मान्छेलाई बोलाउने रहेछन्, भण्डारा लगाउने रहेछन्। तर उइका घर केही नै, गरिब भन्दा हदै गरिब। अनि उन्न सोचेछ के गर्नु, अरू मान्छेका जसो मुइसँग लै धन सम्पत्ति भएको भए म मेरा पिता मेरी माताको श्राद्ध अद्दे थिएँ, अब मुइसँग छ नै केही। भित्रडो खोजखाज हेरेछ, दुई माना खुर्सानी भेटाएछ र मुइसँग यही छ, हे पितृदेवता म यही खुर्सानीबाट तमरो श्राद्ध अद्दछु भनिबर खुर्सानी दान अरिबर उन्न आफ्ना आमा बुवाको श्राद्ध अरेछ। पितृहरू बहुत खुसी भएका छन्। खुर्सानी किन नहोस्, तर उसको पवित्र आत्माले स्मरण गरी गरेको कर्म हुनाले उसले कमसेकम सम्झ्यो भनेर भनिबर उसलाई अर्का वर्षमै धन धान्य पूर्ण बनाएका छन्। र अब आउना वर्ष पनि अझ श्राद्ध आइगैछ, श्राद्ध पक्ष आएछ, अब घर घरमै श्राद्ध हुन लागेका छन्। तर मान्छेको पापी मन, मान्छेको पापी मन। अब अहिले त उसँग सबै कुरो छ, अहिले ऊ खिर पकाउन खिरको पिण्डलै दिन सक्दछ, अनि तमाम इष्टमित्र दाजुभाइहरूलाई बोलाइबर नानो भण्डारालै दिन सक्दछ, चेलीबेटीहरूलाई थोडा बहुत दक्षिणाले दिन सक्दा उसँग अवकाश छ। तर उसको त्यो पापी मन आउना वर्ष, ओहो पूर्व वर्ष त मेरा पितर खुर्सानीको दान रिबरलै खुसी भ्याउन्, अब अहिले वर्ष क्याका लागि खिर पकाउँ, क्याका लागि भण्डाराहरू, केन बबालहरू भनिबर अझ आफ्ना घर उही वर्ष खुर्सानी नै रहेछ, पल्ला गाउँ है दुई माना खुर्सानी ल्याइबर दान रहेछ। पितृलाई बहु चित्त दुख्यो छ। उनका घर केही नै थियो पूर्व वर्ष, उनको श्रद्धापूर्वक खुर्सानी भए पनि उन्न अर्पण गरेका विषयमा हामीले त्यही खुर्सानीलाई खिर खण्डित सम्झिबर स्वीकार गर्यौँ र खुसी भएर उसलाई आशीर्वाद दियौँ। अहिले त उनका घर धन धान्य सबै कुरो छ, गाई छन्, दुध छ, चामल छन्, अर्थात् श्राद्धमी आवश्यक पर्ने वस्तु सबै चिजको उपलब्ध छ। तर अझलै उइकी मती अझ खुर्सानीमी गई भनेर पित्तर रिसाएर अझ श्राप दिएर दोस्रा वर्ष भएको सम्पत्ति सबै नोक्सान भएछ। श्राद्धका विषयकी कहानी हो दर्शकवृन्द। त्यो भएर पितृ आफ्नो सन्तान गरिब छ धनी छ भन्ने कुरो सबै देख्दा छन्। श्राद्ध भनेको श्रद्धा हो। पितृप्रति जति श्रद्धा गर्न सक्यो, जति आत्महृदयले म मेरा पुर्खाहरूका स्मरणमै एकचित्त छु भन्ने सम्झिबर थोरै किन नहोस्, जसले दान पुण्य अर्थात् पिण्ड अर्पण गर्दछ, तर्पण गर्दछ, उहीप्रति पितृ सदा खुसी हुन्छन्। र दर्शकवृन्द, यही श्राद्ध र श्रद्धाकी कुरुडी जो अद्दाखेरि म एक कुरुडी तमलाई के भन्न छु भने, अझैका आमा बुवा यही धरतीमा नै छिन्, उनका सन्तान तमी जो जति छौ श्राद्ध अध्याय हौ, कन्नै अरिलै सक्या हौ। जैका आमा बुवा यही धरतीमा जिउना छन्, जैका आमा बुवा यही धरतीमा तमुसँग सँगै छन्, हाँस्दा छन्, बोल्ला छन्, तर बुढा छन्, कुरूप छन्, रोगी छन्। ती बुढा कुरूप रोगी जसा भए पनि उनीहरूको चेतना छ। अहिले तमीले केही मिठो दिन सकेपछि ऊ जिब्डामी स्वाद ल्याइबर खान सक्दा छन्। तमीले तातो कपडा दिएपछि उनी जाडाबाट बच्न सक्दा छन् र तमीले मिठो वचन दिएपछि उनका मुखमी, उनका मुहारमी मिठो मुस्कान आउँछ र आफ्ना सन्तानप्रति खुसी हुनान्। त्यो भएको भइबर मरिसकेपछि गद्दुपट्टि कर्म त छनै छ, तर जिउना छनै। हाँस्याकोले देख्यो, खुसी भएकोले देख्यो, दुखी भएकोले देख्यो। आजै आफ्ना पिता माताप्रति किन श्रद्धा नराख्ने? आजैदेखि आफ्ना आमा बाबुलाई खुसी किन नराख्ने? वृद्ध, अशक्त, बिमारी बुवा आमालाई आजैदेखि सेवा चाकरी किन नगर्ने? यही विषयमै जसका आमा बुवा तमुसँग जीवित छन्, यस संसारमै छन्, उनको सेवा आजैबाट अद्द लाग। भोलका दिनमै दिगम्बत भइसकेपछि तमीले विधिशास्त्र अनुसार त तमीले अर्पण गरेको, तर्पण गरेको त्यो जल उनी प्राप्त अद्दान, त्यो ध्रुव सत्य सम्झिबर विश्वास साथ अद्दछु। तर अहिले जिउनै छँदाखेरि उनलाई खुसी बनाउन सके अझै राम्रो होलो कि भन्ने मेरो तम सबैलाई सल्लाह मात्र हो दर्शकबिन।
म कोही पण्डितलै नै हुँ, को धर्मशास्त्रको ज्ञातालै नै हुँ। मैले जेसम्म अर्काबाट सिक्न सकेँ, जे मेरा मनले अहिलेसम्मको अनुभव ल देख्न सक्यो, त्यो कुरुडी तमुलाई अङ्ग्रेजी भाषामा सेयर अद्दु भन्नान्, तमुलाई साट्या मात्रै हुँ दर्शकवृन्द। र आज यो श्राद्ध पक्षको यो कार्यक्रम चलाइरहँदाखेरि ठ्याक्कै मेरा पछाडिपट्टि दुईटा मूर्ति तमी देख्न सक्दछौ र हाम्रा बेली पोरुका दिनका प्रस्तुति जति छन् ती प्रस्तुति पनि यहीँ बसिबर मैले पेश गरेको लै तमी देख्न सक्दछौ। र ती दुईटा मूर्ति काहीँ कता श्राद्धका बेला पिण्ड वा तर्पण अर्पण अद्दाखेरि आफ्ना बुवा आमाको अनुहार स्मरण अद्दुपड्या हुन्छ र फोटो राखिबर श्राद्ध गरिन्छ। त्यसरी श्राद्ध अद्दुपड्य हो। अनि अर्कातिर एउटा महत्त्वपूर्ण कुरो क्या भन्न छौँ भने हाम्रा हिन्दू धर्म संस्कार अनुसार हिन्दूहरूको महान चाड जो दसैँ हो, दसैँको आगमनभन्दा पहिलेका 15 दिन अर्थात् 16 दिन पितृहरूलाई खुसी बनाइसकेपछि, पितृहरूलाई सन्तुष्ट बनाइबर स्वर्ग पठाइसकेपछि त्यसपछि हामी देवी देवताका काम गर्दछौँ। त्यो भइबर क्या औँसी क्या पुनीकी कुरुडी नहरू, श्राद्धकी कुरुडी नहरू, आफ्ना इजाबाको स्मरण प्रत्येक दिन अद्द सक्या भए क्या फरक पडलो भन्ने उद्देश्यले मेरा बुवा आमाले ठुलो काम गर्न त नै सक्यो हो, तर मुइलाई त जन्मायो भइसकेपछि मेरा लागि सबैभन्दा ठुला मेरा आमा बुवा भएको भएर उनी यो संसारमा नै छिन्। उनलाई पटक पटक स्मरण अद्दाका लागि, उनको अनुहार स्मरण अद्दाका लागि यी दुईटा बुवा मुवाका मूर्तिहरू मैले स्थापित गरेको छु। र मैले यसो अर्या भनिबर मैले तमलाई देखाउन खोजेको त नै हो। विषय प्रसङ्गमी आफ्ना दिगम्पत पिताप्रतिको आस्थाका विषयमा अलिकति कुरुडी अद्द सकेका हुँ, अद्द खोज्या हुँ। र दर्शकबिन, यही भला कुसारीका सँगसँगै श्राद्ध पक्षका विषयमा छोटी मोटी कुरुडी अद्दै तमु सबुलाई तमरा पुर्खा अर्थात् हमारा पुर्खा सबै पितृदेवताहरू सबैलाई आशीर्वाद दिउन् र ती पितृहरू हामीलाई लै आशीर्वाद दिउन् भन्ने अभिलाषा अर्थात् प्रार्थनाका सँगसँगै आजका विषयवस्तुबाट म तमरा माझबाट बिदा हुन्छु। जदौ ढोक नमस्कार।